समय आयो, अहिले पनि चाहिँ जगमान गुरुङको मुनि अलिअलि गाली गर्नेहरू आउँछन् र अब राजेन्द्र लिङदेनको मुनि पनि गाली गर्नेहरू आउँछन्। त्यो एउटा योजनाबद्ध ढङ्गले हाम्रो यो विविधता बीचको एकता र यो हाम्रो जुन सद्भाव छ यसलाई खण्डित गर्ने प्रयासहरू भइराखेका छन्। त्यसबाट पालित पोषित र त्यो कोही चाहिँ त्यो भ्रमको शिकार भएका मानिसहरूले त्यस्तो कुराहरू पनि गर्छन्। ए राजेन्द्र लिङदेन त पृथ्वी जयन्तीमा बिदा माग्ने, त्यसलाई राष्ट्रिय एकता दिवस मान्ने, हाम्रो पुर्खालाई मारेको बिर्सिस भन्छ। आज हामी कल्पना गरौँ, पृथ्वीनारायण शाहले त्यो लिम्बुवान नेपालभित्र एकीकरण नगरेको भए आज के कुनै लिम्बू त्यहाँ राजा भइरहेको थियो? त्यो लिम्बुवान भन्ने छुट्टै राज्य भइरहेको थियो त? यतिसम्म पनि नबुझ्ने। अब यो दसैँ तिहारको कुरा त अघि आइसक्यो, मैले अब धेरै बाटो भएँ भने उचित हुँदैन। मैले यही रोस्टममा उभिएर अघिल्लोचोटि पनि भनेको छु, धेरै भ्रमका शिकारहरू भएका छौँ हामी। र बिस्तारै फेरि खुसीको कुरा हो, देशले एउटा लय पक्रिँदै गएको छ। यो अहिले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा पाउँदाखेरि पनि हामी यसमा पूर्ण छैनौँ, अझै हामीले प्राप्त गर्नुपर्ने कुराहरू छन्। तर अब एउटा सिलसिलाको प्रारम्भ भएको छ, एउटा सत्कार्यको प्रारम्भ भएको छ। हामी सबैले यसलाई सकारात्मक रूपमा ग्रहण गरौँ, यसलाई उपलब्धिको रूपमा संरक्षण गर्दै अगाडि जाउँ। यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा प्राज्ञिक परिषदलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र मुख्य वक्ताहरू सबैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हृदयबाटै धन्यवाद माननीय राजेन्द्र लिङदेनज्यूलाई। र अब हजुरहरूको धैर्यलाई अलिकति मात्र एकछिन मात्र मैले लम्ब्याउने कोसिस गरेँ र अन्त्यमा धन्यवाद हजुरहरू सबैलाई धन्यवाद ज्ञापन दिन र सभा विसर्जन गरिदिनको लागि यस कार्यक्रमका सभापति नेपाल प्राज्ञिक परिषदका अध्यक्ष जयन्तनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हजुरहरूको यो धैर्यता पश्चात चियापान।
एउटा नीति चाहिन्थ्यो, त्यसका लागि एउटा सूत्राधारहरू चाहिन्थे, त्यसका लागि मूल्य मान्यता चाहिन्थ्यो, विवेक चाहिन्थ्यो। त्यो के हो भन्दाखेरि अनि त्यो चाहिँ त्यस सम्बन्धमा चाहिँ पृथ्वीनारायण शाहको विशेष किसिमको योगदान म देख्दछु। त सुरुमा जस्तो हामी दिव्य उपदेशको कुरा गर्दछौँ, अब दिव्य उपदेश धेरै इतिहासको लामो खण्डसम्म हराएर रहेको थियो। हामी कम्तीमा पनि इतिहास लेखनको जुन स्वर्णकाल थियो त्यसमा आएर मात्र यो भेटियो, होइन भने यसका बारेमा हामीलाई धेरै कुरो थाहा थिएन। तर पृथ्वीनारायण शाहका बारेमा यसमा जे जति आएका छन् उहाँ आफ्नै मुखबाट या चाहिँ कुनै श्रोताबाट लेखिए अनुसार त्यसले चाहिँ साँच्चीकै पृथ्वीनारायण शाहको एउटा विश्वास, देशको एकीकरण गर्ने कारणहरू र यसका लागि चाहिने सामाजिक, आर्थिक, राजनैतिक, कूटनैतिक, अझ सैनिक एउटा दृष्टिकोण समेत त्यसमा प्रष्ट रूपमा देखिन्छ। त कमै त्यस बेलाको तात्कालिक यदि परिस्थितिलाई हामीले हेऱ्यौँ भने लेख्नलाई धेरैले लेखे होलान्, बोल्नलाई धेरैले बोले होलान्, तर एउटा सानो संक्षिप्त आकारको पुस्तकबाट यति धेरै कुराहरू जसमा चाहिँ अब एउटा सङ्गीतदेखि लिएर अर्थव्यवस्थादेखि लिएर मिलिट्री स्ट्र्याटेजीसम्मका कुराहरू पर्दछन्, त्यो त अभूतपूर्व नै मान्नुपर्दछ। र यसै क्रममा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्ने हो। त राष्ट्रको निर्माण मात्र गरिएन, त्यो राष्ट्रका लागि एउटा गन्तव्य पहिचान गर्ने आधार पनि दियो। त हामी आजसम्म दुई ढुङ्गाको तरुल भनेर भन्दैछौँ, नबुझ्ने मान्छेलाई पनि एउटा सरल रूपमा एउटा प्रस्तुति छ कि हाम्रो आफ्नो जुन एउटा स्वतन्त्रता छ, सार्वभौम सत्ता छ, त्यसको प्रयोग स्वतन्त्र एउटा निष्ठापूर्वक गर्नुपर्दछ, हामीले बुझ्नुपर्दछ।
कि हाम्रो स्वतन्त्रताको अभिव्यक्ति हाम्रा ठुला छिमेकीहरू छन् र उनीहरूलाई पनि हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्दछ भन्ने त्यो दृष्टिकोण, गरागरामा चाहिँ कसरी चाहिँ सैनिकहरू राख्ने, कसरी सैनिक राख्दा 100 जना खुकुरीधारीले 1000 जना बन्दुकधारीलाई परास्त गर्न सक्छन् भन्ने कुरा, या कसरी चाहिँ देशभित्रका उद्योग धन्दालाई प्रश्रय दिने भन्ने कुरा, या सँगसँगै हामी मिलिट्रीमा एउटा डाइभर्सिटी कसरी राख्ने भन्ने कुरा, यो सबै पृथ्वीनारायण शाहबाट हामीले देखेका छौँ। र मैले भने म कानुनको विद्यार्थी भएका कारणले दुईटा कुरा प्रष्ट रूपमा भन्दछु। एउटा मैले भने रुल अफ ल कुनै पनि समाजको एउटा निर्माणका लागि पूर्वाधार हो। त्यो सँगसँगै अर्को एउटा शाश्वत सिद्धान्त छ, त्यो भनेको प्रजातन्त्र हो। हामी तात्कालीन एउटा परिवेशमा कुनै यस्तो राजा जसले भन्दछ कि मेरो विचार त फलानुलाई प्रधानमन्त्री बनाउने थियो, तर दुनियाँले चाहिँ रुचाएन, त्यसैले मैले फलानुलाई प्रधानमन्त्री बनाएँ। अब त्यो भनेको प्रजातन्त्रको त्योभन्दा ठुलो अभिव्यक्ति के होला? हामी त्यसबेला त्यो त प्रजातन्त्रको जमाना नै थिएन र त्यसबेला यतिको जुन प्रष्टता कि सुशासन र जवाबदेहिताका बारेमा दृष्टिकोण साँच्चीकै महत्त्वपूर्ण मान्नुपर्दछ। त्यसै गरी हामीले देख्दछौँ कि मलाई जहिले पनि नेपालको एउटा सुरुमा, अब त मैले बुझ्दछु, तर कुनै जमाना थियो कि किन होला धनकुटा जाँदा पनि त्यस्तै बिल्डिङहरू देखिन्छ, त्यस्तै बाटो देखिन्छ, त्यस्तै पसले देखिन्छन्, त्यस्तै किसिमको बजार पनि देखिन्छ। अनि त्यो मान्छेको लाइफस्टाइलदेखि लिएर त्यहाँको चाहिँ एउटा जुन एउटा सहरीकरणका जुन विशेषताहरू छन् त्यो फेरि सिलगढी जाँदा किन देखिन्छ, त्यही पाल्पामा किन देखिन्छ, अनि त्यही कुरा हामी के भनेदेखि अमरसिंह गढी जाँदाखेरि किन देख्दछौँ, किन यो कसले यसरी सोचेछ भन्दाखेरि त्यो प्रष्ट रूपमा दिव्य उपदेश पढ्दाखेरि थाहा हुन्छ कि जुन बेस्ट नेपालमा उपलब्ध थियो, चाहे त्यो कालीगढहरू हुन्, चाहे त्यो चाहिँ बिल्डिङको आर्किटेक्चरको कुराहरू होस्, चाहे खानेपानीको कुराहरू होस्, चाहे सहरीकरणको कुराहरू होस्, जुन स्थापित थिए त्यसलाई देशभित्र कसरी एक्सपेन्सन गरियो। त यो राज्य विस्तार भनेर साँघुरो अर्थमा मात्र लिनु हुँदैन। त्यो कानुनको शासनको पनि विस्तार थियो, त्यो प्रजातान्त्रिकरणको पनि विश्वास त्यो विस्तार थियो र त्यसमा चाहिँ एउटा मुलुकलाई चलाउने जुन नीतिहरू छन् त्यसका बारेमा पनि एउटा प्रष्ट अभिव्यक्ति थियो। त यो एकातिर पृथ्वीनारायण शाहले छोडेर गएको लिगेसी त्यो हो। हामीलाई पृथ्वीनारायण शाहले बनाएको देश चाहिँ प्यारो हुने, पृथ्वीनारायण शाह चाहिँ प्यारो नहुने हुन सक्छ त? या त त्यहाँ हिपोक्रेसी हुनु पर्यो, कुनै दम्भ हुनु पर्यो, कुनै आचरणमा कमी कमजोरी हुनु पर्यो। नभए यो बनाएको हामी नेपाली भनेर आफूलाई गौरव गर्छौँ, यो नेपाल निर्माता छन् भन्ने कुरामा चाहिँ हामी घृणा गर्छौँ भने निश्चित रूपमा हामीसँग भएको समस्या चाहिँ या त ज्ञान विज्ञानको हो या चरित्रको हो। अब यो कुरालाई योभन्दा प्रष्ट गरी भन्न सकिन्छ जस्तो मलाई लाग्दैन। सँगसँगै धेरै राज्यहरू निर्माण भए इतिहासमा। हामी केवल नेपालको मात्र एकीकरण भएको होइन। हामी हेर्नुहोस् अटोमान के अरे हामी एम्पायर जसलाई भन्दछौँ, अटोमान एम्पायर कत्रो ठुलो थियो, बेलायतको एम्पायर कत्रो ठुलो थियो, त यो स्पेनिसहरूले कत्रो एम्पायर बनाएका थिए, पोर्चुगलहरूको त्यत्रो एम्पायर थियो, कहाँ गए, कहाँ हराए, फुस्स भएर कसरी इतिहासबाट विलीन भयो। आज हामी पर्सिया भन्ने देश कहाँ छ, यसको उत्तराधिकारी को हो भन्यो भने एउटा औँलोले देखाउन सक्दैन। किन यस्तो भयो भनेको अर्थ हामी बुझ्दछौँ कि राज्य विस्तार या निर्माण भन्ने कुरा बनाउँदाखेरिको कुरो मात्र रहेनछ। यसलाई धान्ने जुन एउटा सिद्धान्तहरू, मूल्य मान्यताहरू, यसको प्रविधिहरू, तौरतरिकाहरू, दृष्टिकोणहरू चाहिँ निश्चित रूपमा धेरै महत्त्वपूर्ण हुन्छन्, जो सबैसँग भएन।
जो नेपालमा भयो त्यसको लिगेसी त पृथ्वीनारायण शाहले नै दिएको होला। अरू त हामीले त्यसपछि पृथ्वीनारायण शाहपछि हामीले निश्चित रूपमा त्यस्तो इतिहास पाउँदैनौँ, जुन त्यस्तो किसिमका मान्छे व्यक्तित्वहरू पाउँदैनौँ। पृथ्वीनारायण शाहलाई मान्छेले चाहिँ एउटा परिपूरण गर्ने मूल्य मान्यताहरू आए, क्रमशः विकसित हुँदै गए, तर निर्माता त उनै थिए र त्यही कारणले गर्दा धेरै साम्राज्यहरू बिलाए र नेपाल आज पनि कायम छ। कति ठुलो एउटा एचिभमेन्ट हो। दोस्रो, हामीले सँगसँगै देख्दछौँ नेपाल कायम भएको मात्र होइन, नेपाल एउटा चाहिँ यो एकीकरणको जुन एउटा पूर्वाधार पृथ्वीनारायण शाहले सुरु गरेको थिए त्यसलाई हामी पुरा पनि गर्दैछौँ। नेपाल आजको मितिमा, आजको समयमा नेपालको जुन एचिभमेन्ट छ त्यो आउटस्ट्यान्डिङ हो। एउटा त हामीले देख्दछौँ कि सबैभन्दा ठुलो कुरो कि नेपाल जस्ता धेरै देशहरू छन् जोसँग पहिचानको कत्रो अभाव छ। आज हामी जसलाई गोर्खा भन्छौँ, लडाइँ गर्न त्यो के अरे भने इटलीदेखि लिएर सिङ्गापुरसम्म पुगेको, जापानदेखि लिएर बर्मासम्म लडाइँ गरेको आखिर यो नेपाली जाति परिचय त आखिर गोर्खा र गोर्खालीकै हो। युद्ध कला पनि त्यही नै हो, त्यो आत्मविश्वास पनि त्यही नै हो। अनि अब कतिपय क्षेत्रमा हामी कमजोर भयौँ होला, तर देश त आज पनि धानेकै छ र त्यो देश धान्न सक्ने आज खोइ चाहिँ नेपोलियनका जुन सन्ततिहरू छन् उनीहरूले मैले जति गर्व गरेर भन्न सक्दछन्, खोइ बिस्मार्कका सन्ततिहरूले भन्न सकेका छन्। मैले पर्सियाको कुरा गरेँ त पर्सियाको त्यत्रो कहाँ पुग्यो त्यत्रो वैभवहरू हामी हेर्न त नेपालमा त त्यो सबै छ। त यी सबै कुराले पनि पृथ्वीनारायण शाहलाई हामीले सम्झाउनुपर्छ र राष्ट्र निर्माणको हरेक प्रयासमा उनका प्रति हामीले कृतज्ञता देखाउनु पर्दछ। अनि अब तेस्रो महत्त्वपूर्ण कुरा छ कि पृथ्वीनारायण शाह गोर्खाको, अब गोर्खा अहिले जाँदाखेरि पनि त्यो गोर्खा दरबारमा जाँदा यो ठाउँ किन चाहिँ साँच्चीकै यति महत्त्वपूर्ण ठानियो होला भनेर हामीलाई संशय हुन्छ। पृथ्वीनारायण शाह आफैले यो राजधानी चाहिँ सार्ने विचार पहिलेदेखि गरेको हो। हामीले देख्दछौँ कविहरू यस्ता हुन्छन् जसमा चाहिँ अब हामी काठमाडौँ उपत्यकालाई आखिर त हार्न त 2200 2400 सबैले हारेका हुन् होइन, कुनै पछि हारे कुनै पहिले हारे, एउटै सिद्धान्तमा लडिएका लडाइँहरू थिए, एकीकरणका प्रयासहरू। हामी पुनः एउटा लामो अवरोधपछि राष्ट्रिय एकता दिवसका रूपमा पृथ्वी जयन्तीलाई पुनः मनाउन गइरहेका छौँ, मनाउँदैछौँ। त पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि हामी पृथ्वीनारायण शाह कसैका एउटा त राजा थिए, तर राजा भएका कारणले मात्र महत्त्वपूर्ण भएका होइनन्। संसारमा यस्ता राजाहरू सयौँ थिए, हजारौँ थिए। हामी पृथ्वीनारायण शाहलाई किन सम्झिनुपर्छ हामीले या सम्झिँदैछौँ भन्नुका कारण न त उनी कसैका बुबा भएका कारणले हो, न कसैको छोरा भएका कारणले हो, न कसैको चाहिँ के भने सम्धि भएका कारणले हो, न कसैको ससुरा भएका कारणले हो। पृथ्वीनारायण शाहको यो नेपालको निर्माणमा then छ र त्यो राष्ट्रिय एउटा स्वरूप जसबाट कुनै पनि मुलुकको निर्माण हुन्छ, त्यो निर्माणको एउटा जरो पृथ्वीनारायण शाहले गाडेको हो भन्ने कारणले हामी पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ। त यसो हेर्दाखेरि संसारमा धेरै मान्छेहरू छन् जसलाई हामी के भनेदेखि एउटा राष्ट्र निर्माताका रूपमा हेर्दछौँ। जर्मनहरूले बिस्मार्कका बारेमा या टर्कीमा चाहिँ जुन अतातुर्कका बारेमा या बोलिभियरका बारेमा जसरी चर्चा हुन्छ या जसरी हामीले देख्दछौँ नेपोलियन बोनापार्टको बारेमा या इतिहासका विभिन्न एउटा समृद्धशाली शक्तिशाली व्यक्तिहरू जसले मुलुक निर्माण गरे तिनीहरूको बारेमा कुरा गर्दछौँ। पृथ्वीनारायण शाहलाई पनि सम्झिनुपर्ने हुन्छ। हामी नेपाली भएकाले राष्ट्र निर्माताका रूपमा सम्झिने त हो नै, तर पृथ्वीनारायण शाहको त्यस अन्य जुन राष्ट्र निर्माताहरू छन् तिनीहरू सँगसँगै पृथ्वीनारायण शाहको ठाउँ त्यति नै उच्च छ जति हामी चाहिँ अपेक्षा गर्न सक्दछौँ। त्यसको कारणहरू छ। धेरै मान्छेले चाहिँ राष्ट्र बनाउनलाई योगदान गरेका छन्। कसैले एउटा अभूतपूर्व रूपमा नेतृत्व गरे होलान्, तर बनाउने भनेको त एउटा लामो प्रक्रिया हो। हामीले पृथ्वीनारायण शाहको हकमा हेर्दा धेरै चाहिँ उहाँका समकक्षी मान्छेहरूलाई पनि तुलना गर्न सक्दछौँ। तर मैले के कुरालाई धेरै महत्त्व दिन्छु भने कि पृथ्वीनारायण शाहको जुन एउटा परिप्रेक्ष्य थियो, जुन इतिहास कालखण्डमा उहाँ जन्मिनु भएको थियो र जसमा उहाँले यो चाहिँ एउटा राष्ट्र निर्माणको एउटा प्रक्रिया सुरु गर्नुभयो, त्यो भने धेरै जटिल अवस्था थियो। अहिले हामी शीतकालको कुरा के अरे एउटा शीत युद्धको कुरा गर्दथ्यौँ, त्यो त शीत युद्ध मात्र होइन कि त्यो युद्धै युद्ध भएको एउटा समय थियो, जहाँ धेरै ठुला ठुला साम्राज्यहरू विलीन हुँदै थिए, जहाँ चाहिँ हामीले देखिरहेको राजनैतिक सिमानाहरू कायम राख्न धेरै अप्ठ्यारो थियो। अनि त्यस्तो बेलामा पृथ्वीनारायण शाहको अभ्युदय भएको हो। त पृथ्वीनारायण शाहलाई त राष्ट्र निर्माण गर्ने मान्छेहरू अरू पनि छन्, जस्तो हामीले जर्ज वासिङटनको कुरा गर्दछौँ हैन, एउटा लिखित संविधानबाट अमेरिकाका चाहिँ अमेरिकन कन्टिनेन्टका सारा देशहरूलाई एउटा छत्रछायामा एउटा संविधानको चाहिँ अगाडि राखेर एउटा युनिफिकेसनको प्रोसेस जुन सुरु भयो, त्यो पनि एउटा धेरै महत्त्वपूर्ण कुरा थियो। तर हामीले पृथ्वीनारायण शाहलाई त्योभन्दा पनि अलग आधारमा हेर्दछौँ। एउटा त त्यो समकालीन संसारमा पृथ्वीनारायण शाहले एउटा त रुल अफ लको चाहिँ चिन्तन बारे व्यक्ति थिए, राष्ट्र निर्माण गरे। त राष्ट्र निर्माण गर्ने नेपालको इतिहासमा पृथ्वीनारायण शाह पहिलो व्यक्ति होइन। अब यहाँ श्रद्धेय प्राध्यापक जगमान गुरुङ सर हुनुहुन्छ, उहाँको अगाडि मैले धेरै यस सम्बन्धमा कुरा गर्नु ठिक पनि छैन। तर पनि म के भन्न चाहन्छु भने त्यो राष्ट्र निर्माण गर्ने प्रयास त रामशाहले पनि गरे, प्रताप मल्लले पनि गरे, अझ के भने खस राजाहरूले पनि गरे। हामी के देख्दछौँ भने जसले चाहिँ एउटा के भने बलियो आकाङ्क्षाहरू राखे र आफ्नो मुलुकलाई विस्तार गर्ने दृष्टिकोण बनाए, त्यसअनुसारका काम कारबाही त इतिहासमा जहिले पनि भएका छन्। तर एकीकरण भनेको केवल विस्तार मात्र थिएन। त एकीकरणको लागि
इतिहासविद जगमान गुरुङज्यू, विपिन अधिकारीजी, रविन्द्र मिश्रजी, उपस्थित विद्वतवर्ग, यस कार्यक्रमका सबै सहभागी दिदीबहिनी तथा दाजुभाइहरू र अन्य महानुभावहरू, पत्रकार साथीहरू, मेरो जीवनमा यो पछिल्लो कालखण्डमा जगमान गुरुङको कुरा यसरी प्रत्यक्ष रूपमा सुन्ने साह्रै धोको थियो। अब पत्रपत्रिका, युट्युबको सुविधा त छँदैछ, तर आम्ने सामने यसरी संजोग जुरेको थिएन। आज संजोग जुर्यो। मेरो आजको दिन धन्य भएको छ, एकदमै असाध्यै खुसी भएको छु। डाक्टर जयन्तलाई यो वक्ता छनौटमा धन्यवाद दिन चाहन्छु। विपिनजीको पनि कुरा सुन्न पाएको थिएन, उहाँलाई पनि फेरि नजान्ने कुरै भएन, तर आज गजब संजोग भयो। रबिनजी त छँदै हुनुहुन्छ। आज मैले भन्नुपर्ने केही कुरा छैन, सबै कुराहरू आइसकेका छन्। म फेरि पनि बडा महाराजाधिराज पृथ्वीनारायण शाह, जसले हामीलाई नेपाली नाम र पहिचान दिए, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हामीले आज जसरी पृथ्वी जयन्ती मनाउन पाएका छौँ, हाम्रा सन्तान दर सन्तानले यसलाई एउटा उत्सवको रूपमा मनाउन पाइराखुन्।
पृथ्वी जयन्ती मनाउन पनि लाज मान्ने संस्कृतिको विकास भयो बिचमा। त्यसको विरुद्धमा हामी निरन्तर रूपमा उभियौँ। कमसेकम अहिलेको सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। म सरकारको यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा जनस्तरबाट त छँदै नै छ, सरकारले नै यसलाई उत्सवको रूपमा मनाउनेछ र त्यसमा हामी निरन्तर लागिराख्नेछौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष मान्दछ र पृथ्वी पथमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एउटा 20 वर्षको उमेरमा त्यस बेलाको समयमा राजा भएको नवयुवकले आज कल्पना गर्नुहोस्, हाम्रो 20 वर्षका ठिटाहरूको कतिको बुद्धि हुन्छ, देशका प्रति कतिको चिन्ता गर्छन् अहिलेको आधुनिक शिक्षा पाएका भनिएकाहरूले। तर त्यस बेलाको 20 वर्षको ठिटोले नेपाल निर्माणको यो परिकल्पना गरेर जुन थिति बसाए र जुन दिव्य उपदेश मार्फत एउटा राज्य सञ्चालनको मार्गचित्र प्रदान गरे। डाक्टर जगमान गुरुङले अघि भन्नुभयो केही जातीय कुरा त्यस बेलाको सन्दर्भमा थियो होला, देखि बाहेक अन्य राजनीतिक कुराहरू, परराष्ट्र सम्बन्धका कुराहरू, उद्योग नीतिका सम्बन्धमा कुरा गरौँ, सहरी विकासका कुराहरू, अहिले हामीले चाहिँ जुन कुराहरू गरिराखेका छौँ, खेतीयोग्य जमिनमा घर बनाउनु हुँदैन थियो भनेर अहिले हामी चाहिँ कुराहरू यो प्लटिङ गर्नु हुँदैन भनेर भनिरहेको छौँ। खेतीयोग्य जमिनबाट त चाहिँ त्यो घरहरू छन् भने सारेर अर्को ठाउँमा लानुपर्छ भन्ने कुराहरू, खेतीयोग्य जमिनमा खेती गर्नुपर्छ भन्ने र उद्योग धन्दामा विदेशीहरूलाई भित्रिन दिनु हुँदैन भन्ने कुरा, आफ्नो स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने, जडीबुटी उद्योगको संरक्षण गर्नुपर्छ, त्यसको प्रवर्धनमा ध्यान दिनुपर्छ भन्ने कुरा, यी दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा यो देशलाई चाहिँ सन्तुलनमा राख्नुपर्छ है, सम्बन्ध चाहिँ समदूरीको सम्बन्ध हुनुपर्छ है, कतै ढल्किनु हुँदैन भन्ने कुरा आज कहाँ फरक छ? यही कुरा मात्रै मानेर हिँड्ने हो भने नेपाल दुनियाँको एउटा सबल राष्ट्र बन्नमा के कुराले रोक्छ? कसैको सल्लाह लिनु पर्दैन, देश चलाउनेहरूले त्यसलाई राम्ररी पढे मात्रै हुन्छ। आजभन्दा 250 वर्ष अगाडि नेपाली लुगा लाउनु पर्ने अथवा नेपाली कपडा उद्योगलाई प्रोत्साहित गर्नुपर्ने कुरादेखि लिएर समाजका सर्वाङ्गीण क्षेत्रको बारेमा जुन एउटा कम्प्लिट भनौँ न पूर्ण अवधारणा जुन आएको छ, त्यो के हाम्रो गौरव गर्ने विषय होइन? आज संजोगले उहाँ गुरुङको छोरो र यहाँ लिम्बूको छोरो यो वकालत गर्ने म परियो,